माननीय सभामुख महोदय, मान्यज्यू सबैमा सर्वप्रथम नमस्कार। लसो फ्याफुल्जी, जोजोलापा। आजको यस आर्थिक मामिला मन्त्रीजीले यस सदनमा यो पेश गर्नुभएको यो सिद्धान्त तथा प्राथमिक बजेट सम्बन्धी, अब मभन्दा धेरै मान्यहरूले धेरै कुरा राख्नुभयो। खास कुरा त सबैको त्यही हो, एउटा मर्म त सबैको त्यही हो, दुःख पनि सबैको त्यही हो जस्तो मलाई लाग्छ। तर पनि म अर्थमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, मैले यो राम्रोसँग पढेँ यो पुस्तक, यो जुन सिद्धान्त र विधि, यो सरसर्ती हेर्दाखेरि र पढ्दाखेरि सबै कुरा समेटेर चाहिँ राम्रो पुस्तक बनाउनु भएको जस्तो मैले देखियो। मलाई यो हेर्दा खुसी लाग्यो, राम्रो लाग्यो मलाई। तर यो कुरालाई यो जुन किताबमा जे लेखेको छ व्यवहारिकमा पनि त्यही अनुसारले हुनुपर्छ भनेर म आर्थिक मामिला मन्त्रीज्यूलाई र विभागीय मन्त्रीज्यूहरूलाई मेरो व्यक्तिगत अनुरोध गर्न चाहन्छु। र यो पनि यसै हिसाबले हुन्छ भन्ने मैले पूर्ण पनि आश लिएको छु। र अब यसमा चाहिँ यहाँ मलाई चित्त बुझ्दो के छ भने, अर्थमन्त्री यहाँ लेख्नु भएको के रहेछ भने भौगोलिक आधारमा समानता हिसाबले भन्ने एउटा त्यो पनि छ। तर यो गएको वर्षमा पनि मैले यो यसरी नै यो सिद्धान्त र प्राथमिकता पुस्तक पढेँ। तर बजेट विनियोजन हुँदै आउँदाखेरि चाहिँ बागमती प्रदेशमा जुन गाउँपालिकाहरू दुर्गम भनेर घोषणा गरेका गाउँपालिकाहरूको पालिकाहरू हेर्दाखेरि कुनै पनि यो गुरु वर्ष योजना, बहुवर्ष योजनाहरू मैले देखेन। हेर्नुहोस्, मैले छवटा गाउँपालिकालाई चाहिँ खास गरी छवटा गाउँपालिकालाई मुख्यतः आधारमा मैले हेरेको थिएँ। बजेट विनियोजन हुने बेलामा विभागीय मन्त्रीहरूले त्यो काम सम्पन्न गर्न नसक्ने गरिकन रकमै फ्रिज आउने गरेर नै हिसाबमा बजेट पुगेको थियो। यसपालि यस्तो हिसाबले बजेट, यस्तो किसिमले बजेट विनियोजन नहोस् भनेर म सभामुख महोदयबाट विभागीय मन्त्रीहरूलाई, मुख्यमन्त्रीज्यूलाई, आर्थिक मामिला मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो यहाँ के ट्रेन्ड बसेको छ भने गुरु आयोजना भन्ने विभागीय मन्त्रीले आफ्नो मान्छेलाई र आफ्नो क्षेत्रमा हाल्ने। हेर्नुहोस्, कुन ठाउँमा आवश्यकता छ त्यसको त्यो मन्त्रीलाई मतलबै छैन। र यहाँ मान्य मन्त्रीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो बजेट विनियोजन गर्ने बेलामा जुन सत्ताको जुन पार्टीको सरकार आए पनि आफ्नै खोल्तीबाट निकालेर दिएको जस्तो चाहिँ योजना बाँड्नु भएन भन्ने म तपाईँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यहाँ तपाईँहरूले सबैमा यो कुराको चाहिँ ज्ञान हुनु पर्यो कि यहाँ उपस्थित 110 जना मान्यको सबैको आफ्नो पीडा र आफ्नो ठाउँको र आफ्नो क्षेत्रको विकास गर्नुपर्छ र यो प्रदेशमा आएर नीति निर्माण गर्नुपर्छ, साथसाथै जनतालाई पनि विकासको लागि के सकौ त्यो ठाउँलाई पुर्याउनुपर्छ भन्ने हेतुले यो ठाउँमा आएको छ। हेर्नुहोस्, र यो कुरालाई सबै विभागीय मन्त्रीहरूले पनि मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब आयो यसमा खास गरी स्पेसल्ली म के भन्न चाहन्छु भने जुन जुन कुरामा पहिला प्राथमिकता दिनुपर्ने हो त्यो कुरालाई चाहिँ त्यो मन्त्रालयहरूमा नै जुन विनियोजित रकम सिलिङ गएको छ त्यो कम गयो जस्तो मैले बुझेको छु। जस्तै पर्यटन क्षेत्रमा अब लेख्न चाहिँ बडाइ चौडे पर्यटन क्षेत्रमा सबै चिज गर्नुपर्छ भने चाहिँ विनियोजन रकम चाहिँ कम भयो जस्तो लाग्छ। हेर्नुहोस्, र यो कारणले अब मन्त्रीज्यूहरूले चाहिँ म के अनुरोध गर्छु भने बजेट विनियोजनमा जस्तै पहिला जस्तो भ्यू टावरहरूमा पर्यटन ठाउँमा योतिरमा चाहिँ नलाग्नुहोस्, कुन कुराले फिडब्याक जनतालाई र राष्ट्रलाई हुन्छ त्यो कुरामा चाहिँ प्रदेशलाई हुन्छ त्यो कुरामा ध्यान दिनुपर्छ भन्दै र अन्तमा म आर्थिक मामिला मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले यो पुस्तक तयार गर्नुभन्दा अगाडि म अर्थ विकास समितिमा भएको कारणले हामी अर्थ विकास समितिमा भएको साथीहरूलाई हामीबाट राय सुझाव पनि उहाँले लिनुभएको थियो। त्यसमा के कुरा यसमा समेटेर आएको जस्तो देख्छु, तर यसमा चाहिँ सफल हिसाबले कार्यान्वयन हुनु पर्यो र लागू हुनु पर्यो भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। लसु फ्याबुलजी।